राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भदौको 23 गते संसद अधिवेशन आह्वान। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा शेरबहादुर देउवा नेतृत्वको सरकार र सत्तारूढ गठबन्धनको चर्को आलोचना। वामदेव गौतमले उपप्रधानमन्त्री हुन एमाले छोडेको ओलीको आरोप। प्रधानमन्त्री हुन राजालाई दाम चढाएको माधव नेपालबारे ओलीको टिप्पणी। अफगानिस्तानबारे सरकारले थाल्यो छलफल। महाकाली सन्धिमा भीम रावलको पोजिसन के थियो भन्दै नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको प्रश्न। अस्थिरताका बेला एमसीसी पास गर्ने षड्यन्त्र भइरहेको एमाले नेता भीम रावलको भनाई। आशंका निवारण भएपछि एमसीसी अगाडि बढ्ने सहमहामन्त्री डाक्टर महतको भनाई। त्रिवीमा आंशिक शिक्षकलाई करार गर्ने कदम स्वीकार्य नभएको अनेरा सबियोको माग। नेपाली कंग्रेस चितवनको सभापतिमा 8 जना प्रत्याशी। गएको 24 घण्टामा नेपालमा थप 1268 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2195 जना संक्रमण मुक्त। 8 महिनामा 66,000 बढी विदेशी पर्यटक नेपाल भित्रिए। दाङमा स्वचालित पिस्तोलसहित युवक पक्राउ। लाङटाङमा पदमार्ग मर्मतमा विवाद देखियो, अनुमति नलिएको निकुञ्जको दावी। चितवनमा पार्टी प्यालेस खुल्ने, सिनेमा हल भने नखुल्ने। भन्सार छलेर ल्याएको 76 लाखको औषधि बरामद। तालिबानलाई सहयोगका लागि युरोपेली युनियनका 5वटा शर्त र रामेछापमा उपराष्ट्रपति कप फुटबल प्रतियोगिता हुने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले भदौको 23 गते संसदको अधिवेशन आह्वान गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन भदौको 23 गते दिउँसो 4 बजेका लागि आह्वान गर्नुभएको छ। शनिबार बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन भदौको 23 गते दिउँसो 4 बजेका लागि आह्वान गर्नुभएको हो। संसदको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्ने प्रचलन छ। यसअघि सरकारले साउनको 32 गते संसद अधिवेशन अन्त्य गरेको थियो। त्यसको भोलिपल्ट दल विभाजनलाई सहज हुने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो। अध्यादेश अनुसार दल विभाजन भई नयाँ दर्ता भएका दल रोज्न प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई भदौको 22 गतेसम्मको समय दिइएको छ। त्यसको भोलिपल्ट सरकारले संसद अधिवेशन आह्वानको सिफारिस गरेको हो। अस्वस्थ भएर भेटघाट समेत स्थगित गर्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार दिउँसो काठमाडौँ महानगरपालिका स्तरीय कार्यकर्ता भेलामा उपस्थित हुनुभयो। सम्बोधनको सुरुमा नै उहाँले बढी काम थकान भएर ज्वरो आएको तर अस्वस्थ भनेर हल्ला भएको बताउनु भएको छ। उहाँले अघि भन्नुभयो, कतिसम्म बिरामी भएको हो भन्ने तस्बिर आफै बोल्छ भने झैँ बोलेर भनेर आएको छु, उहाँको भनाइ छ। आधा घण्टाभन्दा बढी सम्बोधन गर्नुभएका ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकार र सत्तारूढ गठबन्धनको चर्को आलोचना गर्नुभयो। एमाले विभाजन गरेर नयाँ दल बनाउनु भएका माधव कुमार नेपाल र एमाले परित्याग गर्नुभएका वामदेव गौतमको पनि उहाँले आलोचना गर्नुभयो। आफूले शिलान्यास गरेका सडकहरूको ठेक्का रोक्ने सरकारको निर्णयको उहाँले आलोचना गर्नुभयो। पूर्व तयारी नपुगेको र स्रोत सुनिश्चित नभएको भन्दै नयाँ सरकारले ओलीले शिलान्यास गरेका 2000 बढी सडकको ठेक्का तत्काल नलगाउन भनेको छ। ओलीले भने विकास हुन्छ भन्ने वर्तमान सरकारलाई पीर परेको बताउनु भएको छ। सरकारलाई विकास विरोधी करार गर्ने क्रममा उहाँले धरहराको घाँटी मर्काउने र रानी पोखरीमा ढुङ्गा हान्ने दावी समेत गर्नुभएको छ। सरकारले विकासको गति रोकेको र कर्मचारीमा सरुवा तथा कारवाहीको आतंक फैलाएको पनि उहाँको आरोप रहेको छ। हुम्लामा चीनसँग देखिएको सीमा विवादबारे अध्ययन गर्न सरकारले हालै समिति बनाएकोमा पनि पूर्व प्रधानमन्त्री ओलीले आलोचना गर्नुभयो। देउबा सरकारले हालै मात्र गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अध्ययन समिति बनाउने निर्णय गरेको थियो। एमाले अध्यक्ष ओलीले भन्नुभएको छ, यो सरकारलाई चुनौती दिएर भन्न चाहन्छु, यो समितिले सीमा विवाद कुनै ठाउँमा देखाओस्। सरकारले भारत र चीनसँग सम्बन्ध तनावग्रस्त बनाउँदै लगेको आरोप पनि लगाउनु भएको छ। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बारेमा सरकारको धारणा माग्नु भएको छ। कंग्रेस र माओवादी भएकै बेलामा एमसीसी सम्झौता भएको भन्दै ओलीले भन्नुभयो, एमसीसी के गर्ने शेरबहादुर देउवाजीले भन्नु पर्दैन, प्रचण्डजीले बोल्नु पर्दैन, हिजो साइन गर्नुभएको थियो, अहिले चुपचाप हुनुहुन्छ, उहाँको भनाइ छ। सम्बोधनका क्रममा एमाले अध्यक्ष ओलीले सत्तारूढ दलहरू गठजोड गरेर झ्यालबाट सरकारमा पुगेको पनि बताउनु भएको छ। काठमाडौँमा पनि एमाले बाहेकका अरूले जित्न नहुने उहाँले बताउनुभयो। ओलीले भन्नुभयो, राजधानीमा एमाले बाहेक जनप्रतिनिधि भनेर कोही पनि उम्कन नपाओस्। रानी पोखरी बनाउन लाग्दा ताला लगाएको, धरहरा बनाउन लाग्दा झिल्के धरहरा चाहिँदैन भनेको भन्दै उहाँले भन्नुभयो, महानगरमा अरू पार्टी छान्न लायक छ र काठमाडौँमा मेयर कुन पार्टीको छ भन्दा एमाले भन्दा अरू कसको भन्न सुहाउँछ, उहाँको प्रश्न रहेको छ। ओलीले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी बनाउनु भएका माधव कुमार नेपाल र एमाले परित्यागको घोषणा गर्नुभएका वामदेव गौतमको पनि आलोचना गर्नुभयो। नेता नेपालले प्रधानमन्त्री हुन राजालाई दाम चढाएको भन्दै उहाँले भन्नुभयो, सुन्दा पनि बेइज्जत, कहिले प्रधानमन्त्री हुन पाइन्छ कि भनेर वरिपरि परिक्रमा गरेर दाम चढाएर पनि ढोगेको छ। कहिले हुलाकबाट निवेदन पठाए जस्तो पत्र मञ्जुसामा प्रधानमन्त्री हुन पाऊँ भन्ने निवेदन पनि हालेको छ। 2064 सालको संविधान सभा निर्वाचनमा 240 सिटमा एमालेलाई 33 सिटमा सीमित गरेपछि मुख देखाउन नसक्ने स्थिति भयो भनेर पार्टीबाट राजीनामा गरेको, तर अहिले यो पुगेन त्यो पुगेन भनेर विवाद झिकेको उहाँको आरोप छ। उहाँले अघि भन्नुभयो, हाम्रा घरका बिरालाहरू शेरबहादुर देउवाको घरमा देखिन्छन्, दुधभात खान पाइन्छ भनेर म्याउ गरेर गएछन्, उहाँको भनाइ छ। गौतमलाई भने उपप्रधानमन्त्री हुन आफूलाई गाली गर्दै एमाले छाडेको आरोप लगाउनुभयो। कसैलाई उपप्रधानमन्त्री हुन मन लाग्यो भने निवेदन के बेहोरामा हाल्छन् भने तपाईँ केपी शर्मा ओली एकदमै तानाशाही हुनुभयो, तपाईँ केपी शर्मा ओलीले पार्टीले भनेको मान्नु भएन, हामीलाई सम्मान गर्नु भएन, त्यसकारण तपाईँको पार्टी छोडे। गौतमको नाम नलिई उहाँले भन्नुभयो, उपप्रधानमन्त्री हुन पाऊँ भनेर उतातिर भने हुन्छ नि, केपी शर्मा ओलीलाई गाली किन गर्ने, उहाँको प्रश्न छ। आफ्नो स्वास्थ्यबारे जानकारी दिँदै सम्बोधन सुरु गर्नुभएका एमाले अध्यक्ष ओलीले बिट मार्दा पनि त्यहीँ पुग्नुभयो। धेरै नै थकित भएर ज्वरो आएको भन्दै उहाँले भन्नुभएको छ, मैले एक दुई दिन चाहिँ धेरै थकित नहुनु पर्नेछ, अलि थकाइ मार्नुपर्छ भन्ने डाक्टरको सल्लाह छ, म यहाँहरूसँग बिदा लिन्छु र अहिलेलाई थकाइ मार्न हिँडेँ भनेर उहाँ बिदा हुनुभएको थियो। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेका यस कुराहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अफगानिस्तानमा तालिबानको आगमनसँगै त्यसले नेपालमा पार्न सक्ने प्रभाव र अपनाउनु पर्ने रणनीतिका सम्बन्धमा राष्ट्रिय सुरक्षा परिषदमा छलफल भएको छ। बुधबार र बिहिबार भएको छलफलको संयोजन राष्ट्रिय सुरक्षा परिषद सचिवालयले गरेको थियो। छलफलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, परराष्ट्र मन्त्रालय र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको सहभागिता रहेको थियो। छलफलमा उच्च सुरक्षा स्रोतका अनुसार मुख्यतः तीन विषयमा छलफल केन्द्रित रहेको बताइएको छ। पहिलो, अफगानिस्तानबाट नेपालीहरूको उद्धार प्रक्रिया र चुनौतीको विषयमा कुराकानी भएको जनाइएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयका अनुसार शनिबार साँझसम्म सरकारले 863 जनाको उद्धार गरेको छ। अझै 34 जनाको उद्धार प्रक्रिया रहेको छ। उनीहरूलाई अर्को हप्ता संयुक्त राष्ट्रसङ्घको एक चार्टर विमानद्वारा काठमाडौँ ल्याउने तयारी भइरहेको छ। सो छलफलपछि अफगानिस्तानमा रहेका नेपालीलाई तालिबानले राम्रो व्यवहार गरेको र उनीहरूलाई कुनै पनि सुरक्षा चुनौती नभएको ब्रिफिङ पनि भएको थियो। स्रोतले भनेको छ, उद्धार प्रक्रिया सन्तोषजनक छ र बाँकी नेपाली पनि सुरक्षित रहेको निष्कर्ष रहेको छ। दोस्रो, तालिबानको सरकार निर्माणसँगै नेपालले कस्तो खालको नीति अपनाउने, तालिबानको सरकारसँग कस्तो नीति लिने र अन्तर्राष्ट्रिय फोरममा कूटनीतिक रूपमा कसरी प्रस्तुत हुने भन्ने सम्बन्धमा छलफल भएको थियो। तेस्रो, तालिबानको आगमनले दक्षिण एसिया र नेपालमा पर्न सक्ने सुरक्षा प्रभाव, विशेषतः तालिबानको आगमनले दक्षिण एसियामा रहेका अतिवादी समूहहरूको मनोबल बढ्ने र त्यसले नेपालमा पर्न सक्ने प्रभावको बारेमा समेत छलफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले एमसीसीको विरोधमा उत्रिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलको चर्को आलोचना गर्नुभयो। ओलीले आफू नेतृत्वको सरकारको पालामा एमसीसी पास गर्न मरिमेटेर लागेको दावी गर्दै नेत्री झाँक्रीले अहिले त्यसको विरोधमा उभिनु गलत भएको बताउनुभयो। शनिबार सुनसरीको इनरुवामा आयोजित पार्टीको प्रथम नगर कमिटिको भेलामा उहाँले महाकाली सन्धिमा ओली र रावलले राष्ट्रघात गरेको दावी गर्दै राष्ट्रवादलाई आफूले पायक पर्ने गरी व्याख्या गरेको आरोप समेत लगाउनुभयो।
खड्ग ओली हिजो एमसीसी पास गर्न कन्दनी सुर्काएर लागि परेको मान्छे आज एमसीसीको विरोध गर्दैछन्। त्यसकारण पाएक पर्दाको बखत बोलिने राष्ट्रवाद कमरेड भीम रावल आज एमसीसीको विरुद्धमा कसरी बोल्दैछन्? मलाई सम्झना छ 53 सालमा योभन्दा ठूलो राष्ट्रघाती सन्धि महाकाली सन्धि भएको थियो। भीम रावलको पोजिसन के थियो? कमरेड खड्गप्रसाद ओलीको पोजिसन के थियो? महाकाली सन्धिका बेला उहाँले भन्नुभएको छ। नेत्री झाँक्रीले ओलीको नेतृत्वमा रहेको एमालेको हालत सद्भावना पार्टीको जस्तै हुने पनि टिप्पणी गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएका बेला एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताउनुभयो। शनिबार काठमाडौँमा अछाम जिल्लाका एमाले नेता तथा कार्यकर्ताको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले संसदबाट एमसीसी अनुमोदन गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको टिप्पणी गर्नुभयो। नेता रावलले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन पनि नेता र कार्यकर्तालाई आह्वान गर्नुभयो। एमसीसी सम्झौता असमान भएको र सार्वभौम समानताको सिद्धान्त अनुरूप नभएको पनि रावलले बताउनु भएको छ। नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले एमसीसीको सम्बन्धमा उठेको आशंकालाई अमेरिकी सरकारले स्पष्ट पारेपछि मात्रै प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सहमहामन्त्री महतले नेपाली जनतामाझ उठेका आशंकालाई अमेरिकी सरकारले स्पष्ट पारेपछि मात्रै एमसीसीको प्रक्रिया अगाडि बढ्ने बताउनु भएको छ। सरकारले एमसीसीका विवादित विषयमा प्रश्न पार्न भन्दै अमेरिकी सरकारलाई पत्र पठाएको छ। महतले अमेरिकी सरकारले प्रश्न पारेपछि एमसीसीको आशंका निवारण हुने र परियोजना अगाडि बढ्ने पनि बताउनु भएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनेरासवियुले त्रिभुवन विश्वविद्यालयमा आंशिक शिक्षकलाई करारमा नियुक्त गर्ने तयारी भएको भन्दै विरोध गरेको छ। प्रतिस्पर्धाबाट शिक्षक छनौट गर्ने मूल मार्ग बन्द गर्ने गरी आंशिकलाई करार र करारलाई स्वतः स्थायी प्रक्रियामा लैजाने गरी बाटो खोल्न लागेको भन्दै अनेरासवियुले आपत्ति जनाएको हो। अध्यक्ष ऐन महरले विज्ञप्ति जारी गरी आंशिक शिक्षकलाई करार गराउने कदम प्राज्ञिक उन्नयन र त्रिभुवन विश्वविद्यालयको संस्थागत विकासको विरुद्धमा रहेको बताउनु भएको छ। विद्यार्थी संख्या घट्दै गएको तर त्रियुमा पुराना दरबन्दी कायमै रहेका बेला दरबन्दी थप गर्ने कुरा व्यवहारिक नहुने अनेरासवियुले जनाएको छ। नेपाली कंग्रेस चितवनको सभापतिका लागि 8 जना प्रत्याशी चुनावी मैदानमा उत्रिएका छन्। जिल्लामा भदौको 21 गते वडा अधिवेशन हुँदैछ। जिल्ला समितिका लागि भने आगामी असोजको 10 गते निर्वाचन हुनेछ। जिल्ला सभापति जितनारायण श्रेष्ठले केन्द्रीय सदस्यका लागि उम्मेदवारी घोषणा गरेपछि उपसभापति कैलाश कोइराला र सचिव उत्तम जोशीले सभापतिका लागि दावी गर्नुभएको छ। पूर्व सांसद जगन्नाथ पौडेल, कृषि तथा वन विज्ञान विश्वविद्यालयका संस्थापक रजिस्ट्रार तथा प्राध्यापक डाक्टर सूर्यकान्त घिमिरे र बागमती प्रदेशसभा सदस्य मिलनबाबु श्रेष्ठले सभापतिका लागि उम्मेद्वार घोषणा गरेर प्रचारमा जुट्नु भएको छ। नेपाली कंग्रेसको क्षेत्र नम्बर 1बाट महासमिति सदस्य राजेन्द्र बुर्लाकोटी, क्षेत्र नम्बर 2बाट राजेश्वर खनाल र क्षेत्र नम्बर 3बाट विजय भूषालले उम्मेदवारी घोषणा गरेर प्रचार अभियानमा जुट्नु भएको छ। जिल्लामा वडा अधिवेशनबाट 2900 क्षेत्रीय प्रतिनिधि निर्वाचित हुनेछन्। जिल्ला सभापति जितनारायण श्रेष्ठका अनुसार जिल्लाका 98वटा वडा मध्ये 20 वटामा निर्विरोध भएको जानकारी आएको छ। हरेक वडामा सभापति सहित 27 सदस्यीय कार्य समिति हुनेछ। क्रियाशील सदस्यका आधारमा एउटा वडाबाट 16 देखि 75 जनासम्म क्षेत्रीय प्रतिनिधि निर्वाचित भएर आउनेछन्। यही भदौ 27 गते नगर अधिवेशन हुने कार्यतालिका छ। जिल्लामा एउटा नगरपालिका, एउटा गाउँपालिका र 5वटा नगरपालिका रहेका छन्। आगामी असोज 1 गते प्रदेशको अधिवेशनले प्रदेश महाधिवेशन प्रतिनिधि र प्रदेश कार्य समिति बनाउनेछ। गएको 24 घण्टामा नेपालमा थप 1268 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6753 PCR परीक्षण गर्दा 1024 जना र 3122 एन्टिजेन परीक्षणमा 244 जना गरी 1268 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 2115 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै संक्रमणका कारण पछिल्लो 24 घण्टामा 9 जनाको ज्यान गएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 31,826 रहेको छ, जसमध्ये 29,658 जना होम आइसोलेसनमा र 2,168 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सन् 2021 को 8 महिनामा 66,000 भन्दा बढी विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले उपलब्ध गराएको तथ्याङ्क अनुसार अंग्रेजी वर्षको जनवरीदेखि अगस्त महिनासम्म 66,966 विदेशी पर्यटक नेपाल आएका हुन्। अगस्त महिनामा हवाई मार्ग भएर 5,917 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। उक्त महिनामा नेपालबाट 5,083 विदेशी बाहिरिएका छन्। अघिल्लो वर्ष 2020 को सोही महिनामा जम्मा 265 मात्र पर्यटक आएका थिए। कोभिड-19 अघि सन् 2019 को अगस्तमा 94,949 पर्यटक नेपाल आएको तथ्याङ्क छ। कोभिड-19 महामारीको नराम्रो असर मुलुकको पर्यटन क्षेत्रमा परेको छ। विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत विदेशी पर्यटक आवागमनको संख्या निराशाजनक देखिएको छ। बोर्डका प्रवक्ता मणि लामिछानेले महामारीकै बीच झिनो संख्यामा भए पनि विदेशी पर्यटक नेपाल आइरहेको बताउनु भएको छ। प्रहरीले स्वचालित पेस्तोलसहित दाङको घोराईबाट एकजनालाई पक्राउ गरेको छ। रोल्पाको रोन्टीगढी गाउँपालिका 9 सघी स्थायी घर भई हाल घोराही उपमहानगरपालिका 13 बडहरा बस्ने 25 वर्षका इन्द्र कमल बुढा मगरलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले बुढा मगरको घरमा रहेको रा 5 प 8762 नम्बरको स्कुटरको सिटमुनि रातो प्लास्टिकभित्र लुकाई राखेको अवस्थामा स्वचालित पेस्तोल एक थान, पेस्तोलमा प्रयोग हुने म्यागजिन एक थान र एक राउन्ड गोली बरामद गरेको हो। अवैध हतियार राखेको सूचना पाएपछि प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालको कमान्डमा खटिएको टोलीले उनलाई पक्राउ गरेको दाङका प्रहरी प्रमुख एसपी सुरेश प्रसाद काफ्लेले बताउनुभयो। अवैध हतियार देखाई ठेकेदार व्यवसायीलाई चन्दा आतंक सृजना गरेको उजुरी परेपछि खोज तलास गर्दै जाँदा भेटिएको काफ्लेको भनाइ छ। पक्राउ परेका बुढा विरुद्ध हात हतियार खरखजना मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुन्दरी जल गोसाईकुण्ड पदमार्ग अन्तर्गत लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने ठाडोपाटीदेखि सूर्यकुण्डसम्मको पदमार्ग मर्मतमा विवाद भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र लाङटाङ राष्ट्रिय निकुञ्जसँग अनुमति नलिई बागमती प्रदेश सरकारको बजेटमा ठेक्का सम्झौता भएपछि विवाद भएको हो। ठाडेपाटीदेखि सूर्यकुण्डसम्मको 14 किलोमिटर पदमार्गमा सिँढी, रेलिङ र ठाउँ ठाउँमा प्रतीक्षालय बनाउन बागमती प्रदेश सरकारले 3.5 करोड रुपैयाँ बजेट विनियोजन गरेको थियो। चालु र आगामी आर्थिक वर्षमा काम सक्ने गरी ठेक्का सम्झौता समेत भइसकेको ठेकेदार रैसी फुयालले जानकारी दिनुभयो। त्यसो त अहिले प्रदेश सरकारले मर्मत गर्न लागेको पदमार्गको कुल 14 किलोमिटर मध्ये 4 किलोमिटर बाटो लाङटाङ राष्ट्रिय निकुञ्जले 2 महिना अघि आफै गरेको थियो। निकुञ्जका सूचना अधिकारी भूपेन्द्र यादवले निकुञ्जको 30 लाख बजेटमा सिँढी बनाउने काम 2 महिना अघि सकिएको बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले तीजका बेला पार्टी प्यालेस खोल्न दिने तर सिनेमा हल खोल्न नदिने गरी निषेधको आदेश जारी गरेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले शनिबार एक सूचना जारी गर्दै 50% क्षमता नकट्ने गरी पार्टी प्यालेस साँझ 6 बजेसम्म खोल्न दिने उल्लेख गर्नुभएको छ। भदौको 21 गतेदेखि चितवनमा पार्टी प्यालेस सञ्चालन गर्न पाउने निर्णय गरिएको छ। प्रशासनको निर्णय आउन अघि नै यहाँका पार्टी प्यालेसमा तीजका दर खाने खुवाउने कार्यक्रम श्रृङ्खलाबद्ध रूपमा चलिरहेका छन्। पार्टी प्यालेस र सिनेमा हलमा हुने भिडभाड एउटै प्रकृतिको भए पनि प्रशासनले सिनेमा हल खोल्न नदिँदा सञ्चालकहरूले असन्तुष्टि जनाएका छन्। प्रशासन कार्यालय पार्टी प्यालेस सञ्चालकको दबावमा परेको टिप्पणी भइरहेको छ। चितवनमा होटल तथा रेस्टुरेन्टहरू राति 9 बजेसम्म खोल्न दिने सूचनामा जनाइएको छ। प्रशासन कार्यालयले असोज 1 गतेदेखि स्थानीय तहसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्न पाउने निर्णय गरेको छ। विद्यालय व्यवस्थापन समितिले स्वीकृत स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 अनुसारका सूचकहरू पूरा गर्ने र विद्यालय खोल्न सिफारिस गरे स्थानीय तहले जिल्ला कोभिड-19 व्यवस्थापन समितिसँग समन्वय गरी पठन पाठन सञ्चालन गर्नुपर्ने निर्णयमा उल्लेख छ। यस्तै कानून अनुसार गर्नुपर्ने सभा सम्मेलन प्रशासनसँग अनुमति लिएर गर्न पाउने निर्णय प्रशासनले गरेको छ। सिराहामा भारतबाट भन्सार छलेर ल्याएको 76 लाख रुपैयाँ बराबरको औषधि बरामद गरेको बताइएको छ। लाहान नगरपालिका 19 स्थित कटहा चोकबाट लु 1 8007 नम्बरको अटो रिक्सामा ल्याउँदै गरेको औषधि बरामद भएको प्रहरीले जनाएको छ। चेक जाँच गर्ने क्रममा रिकल के 27मा 15 कार्टुन ओथोकल ट्याब्लेट 10 कार्टुन र केयरकल ट्याब्लेट 5 कार्टुन बरामद भएको सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले बताउनु भएको छ। 75,56,000 मूल्य बराबरको उक्त औषधि भन्सार कार्यालय ठाडीमा बुझाइएको र यसबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
युरोपियन युनियनले अफगानिस्तानका तालिबानलाई सहयोग गर्नका लागि 5वटा शर्त अघि सारेको छ। स्लोभानियामा सम्पन्न भएको युरोपियन युनियनका विदेश मन्त्रीको 2 दिने बैठकले सहयोगका लागि शर्त अघि सारेको युनियनको विदेश नीति प्रमुख जोसेफ बरेलले बताएका छन्। सहयोग पाउनका लागि तालिबानले अफगानिस्तानमा आतंककारीलाई प्रश्रय दिन नहुने, मानव अधिकारको सम्मान र रक्षा गर्नुपर्ने, महिला अधिकार, प्रेस स्वतन्त्रता हुनुपर्ने र कानुनी शासनको प्रत्याभूति हुनुपर्ने युरोपियन युनियनको शर्त रहेको छ। र गुराँसदेवी युवा क्लबको आयोजनामा प्रथम उपराष्ट्रपति कप फुटबल प्रतियोगिता रामेछापको दोरम्बा स्थित सैलुङ गाउँपालिकामा हुने भएको छ। प्रतियोगितामा बढीमा 32 टिमलाई मात्र सहभागी गराइने आयोजक क्लबका अध्यक्ष मदन थापा मगरले शनिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। उहाँले प्रतियोगिता खुल्ला भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी समावेश गराई कुनै पनि टिमले सहभागिता जनाउन पाउने बताउनुभयो। शीर्ष 4 स्थानमा रहने टिमले क्रमशः 2 लाख, 1,50,000 र 25,000 नगद पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीलाई 20,000 नगदबाट पुरस्कृत गरिनेछ। व्यक्तिगत विधातर्फ गोलरक्षक, डिफेन्डर, मिडफिल्डर र स्ट्राइकर तथा सर्वाधिक गोलकर्ता जनही 5,000 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। सैलुङ गाउँपालिकाका अध्यक्ष कमान सिंह मोक्तान र उपाध्यक्ष त्रिशला घिसिङले प्रतियोगिताले स्थानीय पर्यटन प्रवर्धन गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्दै सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतियोगिता आउँदो असोजको 31 गतेदेखि कार्तिकको 4 गतेसम्म सञ्चालन हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।